फ्यालिदिन्छु हौ तल।
ओए यहाँले यहाँ।
छोड छोड, अलिक फ्यालिदिन्छु क्या, अलिकति छोड, अलिकति फ्यालिदिन्छु, छोड्न रमाइलो थोरै क्या।
ओए यहाँले। रातभरि हान्ने भनेर नै बोयो।
अँ। आमामा, के भएको यो?
यसले एक भेटिस भने के हुन्छ?
उहाँ चाहिँ पहिला नाम्चेतिर काम गर्नुहुन्थ्यो, ठेक्का बट्टा लिनुहुन्थ्यो। नाम्चेमा गएर राजु ठेकदार भनेपछि सबैले चिनिदिइहाल्छ।
के भएछ त यत्रो साह्रो मातेको?
तल हानेर आएर नि म्याच।
बालुवा र मसला हो क्या यो? बालुवा र सिमेन्ट हो क्या यो? यसरी हो क्या यो? किन हानेको त्यत्रो चाहिँ नि? यहाँ पनि खाने, त्यहाँ पनि खाने, त्यो घरमा पनि खाने, पल्लो घरमा पनि खाने, यो होटलमा पनि खाने, त्यो होटलमा पनि खाने। म आउँछु, हिँड्न।
हिँड्न हिँड हिँड्न।
ओ ला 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 ला। नमात्दा बाइकमा बोक्नु अप्ठ्यारो हुन्छ, तँलाई मातेपछि कसरी बोक्नु? ओइ सकिनस् भने तपाईँलाई त ऊ भन्दैछु नि भगवान् ठुक। यस्तो पनि यसलाई मान्छे बनाऊँ भनेको आइज। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि पनि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू है। अनि आजको ब्लग के कस्तो हुनेछ भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु हो भने थाहा भइहाल्छ साथीहरू। अनि आजको ब्लग सुरु भइसकेको छ र मैले एउटा सुरुमा देखिहाल्नु भयो लडेर एकरी यो चाहिँ आउँदै थियो। अनि यसले यहाँ के के लेखेको छ भने नि म अहिले देखाइदिन्छु ल। अनि यसलाई मैले चाउचाउ अन्डा पनि किनिदिएको छु। अनि यसको यहाँ बोकेर पुऱ्याइदिनु पर्ने यसलाई। ल आइज
अब के
आइज आइज आइज, छिटो आइज। अनि तँलाई त फ्रेसमा त कहिल्यै नदेखिने भयो त है?
ल हेलो गाइस, हेलो गाइस, आउँदैछु बिस्तारै है।
है
अबको 84मा चाहिँ म अब आउँदैछु है।
कहाँ आउँदैछस्?
म चुनावमा है।
अँ
धरनालाई विकास कसरी गर्नुपर्ने छ, कुन तरिकाले गर्नुपर्ने छ भनेर होइन म अब उठ्दैछु होइन।
अँ अँ
जस हर्कको छोरा भन्दा नि
ओए पाप लाग्छ त्यस्तो राम्रो मान्छेको नाम नलि त।
काम लाग्छ होइन।
यो मुखबाट रक्सिया।
म के रक्सेन, म हर्क साम्पाङको होइन, म छोरा हो।
ओइ न तेरो लय खै न अनुहार न उयो मिल्छ, हेर्न यस्तो यसरी हिँड्छ।
अनि के अरे राई लिम्बूको खाइ डुलायो भने कस्तो हुन्छ त?
तराई लिम्बू हो,
हँ, जातजातमा म के अरे पर्दिनँ?
तराई लिम्बू हो।
हँ हँ, जातजातमा पर्दिनँ, पर्दिनँ, तेरो अनुहार पर्दिनँ।
हँ के अरे पर्दिनस् त। ए गल यार, ओइ त्यहाँ नगरे।
म त
साथीहरू यहाँदेखि अन्त भ्यू कस्तो बबाल देखिन्छ। के भएछ त यत्रो साह्रो मातेको?
तल हानेर आएर नि म्याच
किन हानेको त्यत्रो चाहिँ नि? हँ
माथिदेखि हान्दा हान्दै गर्दा गर्दा यहाँ
कसले दिएको यो रक्सी चाहिँ?
होइन तल हो।
कसले दिएको त?
रातभरि हान्ने भनेर नै बोयो।
अँ
यो निलोको उयो भयो होइन, यो निलोको उयो भयो, अनि यो उयो भयो, यो के हो त अँ चौचौर अन्त होइन।
अँ यो मैले किनिदिएको चाउचाउ र अन्डा, त्यहाँनिर फुट्छ त।
तर मलाई याद छैन क्या,
कसले किनिदिएको भनेर थाहा छैन? हँ
तैँले किनिदिएको त थाहा छ त हो, चौचौर अन्डा
होइन, रक्सीहरू चाहिँ कसले दिएको भनेर थाहा छैन?
त्यो चाहिँ याद छैन क्या।
भगवान् हेर्नु नि यहाँ यस्तो बोकेर हिँडेको छ माकुरी।
अनि यो चाहिँ के तेरो बाबु जाँठा तैँले के ऊ गरेको जामा लगाउने ए यो चाहिँ के हो?
के ए आमामा एक्सट्रिम पनि छ, चिसो छ त हौ यो त। रमाइलो।
हामी त गर्वको छोराछोरी होइन नि त, हामी त के अरे गरे पनि होइन खाने हो,
के रक्सी?
रक्सी पनि खाने, सबै थोक खाने हो जाँठा।
हेर न हौ यहाँ रक्सी। आमा यो फ्यालिदिन्छु ल।
फ्यालिदिउँ तल, फ्यालिदिन्छु हौ तल।
के फाल्छ? ओए यहाँले, ओए यहाँले, ओए यहाँले,
छोड छोड, अलिक अलिक फ्यालिदिन्छु क्या, अलिकति छोड, अलिकति फ्यालिदिन्छु, छोड न रमाइलो थोरै क्या।
ओ
ओइ रमाइलो है, अलिकति थोरै मात्र फ्यालिदिन्छु, आधी लैजा न त रमाइलो।
हुँदैन हुँदैन हुँदैन। ए
त्यो एक्सट्रिम फ्यालिदिउँ कि को उयो यो रक्सी चाहिँ फ्यालिदिन्छु, एउटा त फ्यालिदिन्छु रमाइलो है।
माथि हो क्या लगेको क्या
कहाँ लगेको, कहाँ लगेको?
त आफै बुझ। अहिले एकछिनमा आफै पनि देख्छस् तैँले।
म जाँदिनँ यहाँदेखि माथि जाँदिनँ अब। ल रमाइलो त जा यहाँदेखि, किनभने सम्मसम्म बाटो छ है, बिस्तारै जा। ल जा, ल जा।
अँ ल यहाँ मेरो एउटा एन्ड गर।
उफ ओइ रक्सी गनायो ओइ, उफ। ल तेरो इन्टरभ्यू गर्छ भन्।
हेलो गाइस है, तर हुन्छ म एउटा धरानको सोच हिसाबको मान्छे
ए यहाँ ल बोल।
र अब चाहिँ आउने के अरे
होइन भन, यसो भन्ने सुन न। हेलो म चाहिँ रफमाइला।
होइन, छोड्दैन म के ओ होइन छोड्दैन होइन, म भनिहाल्छु नि।
उता सुरुमा इन्टरभ्यू दिनु परेन त, सुरुमा आफ्नो इन्ट्रोडक्सन दिनुपर्छ सुरुमा भन्। हेलो I'm आँडीबाडी।
तैँले त्यो मलाई नसिका न हौ,
ल ल ल भन्, ल भन् भन्।
तैँले हेरेर गरिस्
अलिक यहाँ आइज, अलिक छेउमा आइज।
चप्पल पनि खाएको जस्तो लागेको छ चिक्ने।
ल ल भन्, ल भन्, यहाँ हेरेर भन् ल ल।
हाई कलेज होइन, हाई हेलो हजुरलाई, धरानलाई, तपाईँलाई सबैलाई नमस्ते है। म चाहिँ लक्ष्मण भुजेल हो है। तर हुन्छ म एउटा 84मा एउटा उम्मेदवारीमा उठ्दैछु। तर किनभने म चाहिँ धरानको विकास तपाईँको 1 नम्बरदेखि लिएर 20 नम्बरसम्म है, तपाईँहरूलाई सुझाएकै अनुसारले चाहिँ मैले चाहिँ विचार गर्दैछु है। तर तपाईँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ तपाईँहरूको इच्छा हो है। हार हारौँ मरे मरौँला। तर किनभने मेरो कृष्ण भुजेल बाउ मरेर गए पनि आज लक्ष्मण भुजेल हुन्छ है। तर धरानलाई विकास गरेरै मर्छु भन्ने मेरो चाहना। धरानमै जन्मेको व्यक्ति र धरानमै शिक्षा र धरानमै सब थोक छ है।
धरानलाई विकास गर्ने त, धरानलाई विकास गर्छस् त, अनि तँलाई चाहिँ कसले विकास गर्छ?
हजुर विकास भनेको के अरे राज्यले गर्छ गर्दैन त्यो मतलब होइन होइन।
तँलाई चाहिँ कसले विकास गर्छ? तँ हुनु पऱ्यो नि त, तै नै मान्छे भएको छैन सुरुमा।
अब म मान्छे हुँ नहुने
कसरी मान्छे यहाँ सबै हगेर गु छ यतै
अब
भरि।
यो के मेरो यो के गु हो
के हो त यो?
पर के अरे पुऱ्याइन्छ जहाँठालाई
ए गु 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 छ यतैभरि सबै यो। ल रमाइलो भाइ जा।
भाइ होइन, ऊ तल पुऱ्याइन्छ अनि
तँलाई यहाँसम्म ल्याइदिएको यही सुन्नुको लागि हो मैले? चाउचाउ अन्डा किनिदिएको तँलाई यहाँसम्म ल्याइदिएको यही सुन्नुको लागि हो?
जेसुकै गर त साथी हो होइन, हेर म भनेको होइन के हो कसो हो होइन, तर माथिसम्म चाहिँ माथिसम्म
के? ओइ सक्दिनँ हौ म। खै हात देखा त यहाँ, हात देखा न, छोड त, हात हेरौँ त तेरो मेरो। आमामा के भएको यो?
यसले एक भेटिस् भने के हुन्छ?
ओए गिद्दी हुन्छ यार ओइ। यसको हात सबै गइसकेको छ।
हिँड माथिसम्म।
म जाँदिनँ क्या, म जाँदिनँ, म जाँदिनँ, म लुगा धुँदैछु, म लुगा धुँदैछु, काम गर्दैछु म।
ए म के अरे सक्नु अवस्थामा उयो भएको छ कि
ल हिँड हिँड हिँड, उहाँसम्म पुऱ्याइ, उहाँसम्म पुऱ्याइन्छ ल।
माथिसम्म ऊ के धारासम्म पुरा न
धारासम्म यहाँ कुरै यहाँ।
ऊ जा म्याच। म झन् फेरि झर्नु पर्ने छ पैसा लिनुको लागि।
ओए नजाऊ त, उयो हुन्छ।
हिँड्न हिँड्न
तेरो साथी यहाँ छ भनेर खोजेको, यहाँ रहेन। उफ हिँड ल, म पछाडि पछाडि आउँछु।
ओ हिँड्न हिँड् हिँड्न
हिँड्न हिँड हिँड्न, म आउँछु, हिँड्न। ओ ला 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 ला, म आउँछु, हिँड्न।
हिँड्न हिँड्न।
ओ ला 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 ला, के कोरियाले यो त्यो त मान्छे नहुने त।
मान्छे म जस्तो ज्ञानी मान्छे त आउनु पऱ्यो।
कौन है ये लोग? कहां से आते हैं ये?
संसारमा यहाँनिर परै भेटेको छ क्या, त्यो खाली पेटमा भेटे के अरे खाएर होला कि होइन।
ल हिँड्न त, हिँड्न अगाडि, म आउँछु, झोला बोकिदिएको छु म, हिँड हिँड्न त चाहिँ।
आफ्नै हिँड्न नि त चाहिँ हिँड्न चिकन आइज छिटो। त्यो धारासम्म मात्रै छ।
यस्तो भरिन्छ साथीहरू यहाँ है। अनि यो कहिले चढिसक्छ यो यहाँ त? ऊ तल आइज छिटो, गलिसक्यो यहाँ कुरी।
गरेर के भन्दा तर म भन्दै भनेको छु।
आइज।
ल भयो होइन?
भयो।
ओके होइन?
ओके।
ल हेलो ग्यालेज,
आइज नि त चाहिँ कुदै कुदै।
14 नम्बरमा चाहिँ हामीलाई दिनु है भोट माटोमा हामी।
अब जा रफ माईला घर चाहिँ ऊ माथि म देखाइन्छु है। ए यो हो रफ माईला घर चाहिँ है। यो हो, यो जुन रेलिङ छ नि म तपाईँहरूलाई देखाउँछु आज। यो जुन एउटा वाल छ नि, यो वालदेखि माथि 14 नम्बर हो, रफ माईलाको 14 पर्छ यो धुर्वे घर। यहाँदेखि ओह्रालो 15। त्यो रेलिङ देखिराख्नु भएको छ नि,
त देख्दैन म चाहिँ जाँदैछु है।
त्यो रेलिङ देख्नुभएको छ नि, त्यो रेलिङदेखि माथि 14 तल 15 है। ल रफ माईला गयो, म पनि गएको साथीहरू, त्यसलाई पुऱ्याउन मात्र आएको क्या। ल साथीहरू रफ माईलालाई माथि पुऱ्याएर आएँ। त्यही हो आजको भिडियो के कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नुहुन्छ। र टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला होइन। आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि म चाहिँ अघि उठेर घरमा लुगासुगा धुने, यताउता खानासाना पकाएर खानु पऱ्यो, यताउता के के सोचिरहेको थिएँ म एक कुरी। रफ माईला मातेर आयो, चाउचाउ अन्डा किन्दै भने चाउचाउ अन्डा किने, यसो हेर्दा रक्सी सक्सी पोखिरहेको छ एकछिन एकछिन। ल माथि घरसँग पुऱ्याइदिएँ क्या। यस्तो बाटो त लड्छ नि त त्यो त। कति बजिरहेको छ? 2 बजेर 19 मिनट भएको छ साथीहरू। अनि यतिखेर म खाना खान लागिरहेको छु साथीहरू। आमामामा भ्याउँछु त म। सो तिते गरेर पकाइसकेँ। यहाँ किनेमा र मटरको झोल दामी भइसक्यो है। अनि यहाँ छ अस्ति नै मलाई एउटा दिदीले पठाइदिनु भएको बुढाको अचार है। यो माथि लुकाएको थिएँ क्या। अनि यता त लुकाइहाल्दा सफा चट्टै बनाइहाल्छ त नि केटाहरूले। त्यत्तिकै बस्दा बस्दा पनि खाएको छ, गिटार बजाउँदा पनि खाएको छ, हुक्कासँग पनि खाएको छ, मासु भातसँग पनि खाएको छ, आलु भातसँग पनि खाएको छ, जेसँग पनि हानिदिन्छ नि, सफा चट्टै बनाउँछ। त्यही भएर यसलाई चाहिँ यसरी सर्ट सर्ट झिकाल्ने हो होइन, यसरी राख्ने, लिएर होइन कति झिकाल्नु, यति झिकाल्नु पऱ्यो सकिन्छ फेरि। लु फेरि यसलाई बिर्को लगाएर राख्दिनँ। देख्न सक्नुहुन्छ मासुमा के छ, बुढाको अचार। ल अब खाना रेडी भयो, भात त खानु पऱ्यो। नुन तितो भएछ है सब्जीमा, हेर कति हाल्यो मैले। खानासाना खाइसक्छु, त्यसपछि भेट्नुपर्छ। अनि तपाईँहरूले मुकबाङ भन्नु थियो, मुकबाङ चाँडै नै आउँछ, के के आउँछ, खतरा आउँछ फेरि मुकबाङ। सोच्दैछु क्या म यस्तो खतरा गर्छु भनेर। खानपिन पनि भइसक्यो साथीहरू है। अनि ऊ पर
खानपिन कहाँ भएको छ? भर्खर खोइ मलाई दिनु खानपिन चाहिँ कहाँ दिनु?
ए अचारहरू पनि सुकाइसक्यो के अरे।
खानपिन चाहिँ कोही हो अनि कामै मात्र गराउनु भयो भने खानपिन त भएन त। अन्त
अनि हामी चाहिँ यहाँ टक्क काम गर्दैछौँ। के काम भन्दाखेरि
ढलाई काम
ढलाई काम देख्न सक्नुहुन्छ।
ठेकदार राजुले मलाई ठेक्का दिइरहेछ।
ओए
यो ठेक्का चाहिँ ठेकदार राजुको।
यसले पल्टाउनै आउँदैन रहेछ अरे यहाँले।
यो चाहिँ के हो? यो चाहिँ पल्टेको छैन।
यसो गरिस्, यसो गरिस्, यस्तो होइन, यसरी छरेर यो सुरुमा बालुवा र मसला हो क्या यो, बुझ्यो? बालुवा र सिमेन्ट हो क्या यो, यसरी हो क्या यो। खानु त आउँछ त, जस्तो पनि खाने त, खसीको मासु पनि खाने, कुखुराको पनि खाने, सुँगुरको पनि खाने, यहाँ पनि खाने, त्यहाँ पनि खाने, त्यो घरमा पनि खाने, पल्लो घरमा पनि खाने, यो होटलमा पनि खाने, त्यो होटलमा पनि खाने। अनि त्यो चाहिँ आउँदैन।
मैले कहिले गरेको छुइनँ। तपाईँले पहिला 50 रुपियाँको रक्सीमा गरेको कामहरू हो त्यो।
ओइ रक्सीमा चाहिँ काम गरेन है एक्चुली।
पहिला ठेक्का लिएको भनेको होइन नाम्चेमा, अनि त्यो नाला नालामा सुत्ने को रक्सी खाएर।
आज चाहिँ यहाँ सबै छोरी मान्छे ग्रुप भएर चाहिँ अलिक मसला बनाउनु सक्नु भएन छ। अनि यहाँ मलाई भनेको ठिक्क सन्तोष पनि आइपुग्यो। अनि यहाँ मसला बनाउनु सबैले खाएको त पचाउनु पर्यो।
एक युवक यसो उमेर हेर्दाखेरि 24-25 वर्षको आफ्नो जिन्दगीसँग ओ यहाँ बस म यहाँ कस्तो डियर कल्याणको जस्तो कहानी भन्छु क्या, अब गर्न दिनरात पसिना बगाउँछ, यसरी ढलाइमा काम गर्दै दुई छाक टार्दैछ। मैले अहिले उसको बारेमा धेरै कुरा सोद्धाखेरि उसको 5जना बच्चाहरू रहेछ, 4जना छोरी र 1जना छोरा, सबैजना पढ्दै रहेछ। उसको लागि कति सङ्घर्ष गरिरहेको छ, एउटा पुरुषको लागि के रहेछ त जिन्दगी। त्यही भएर बिलाइमा बुद्धि पुऱ्याउनुपर्छ, पढ्नुपर्छ भनेको त्यही कारणले। मैले सोधेको कति पढेको भनेको गर्वको साथ भन्यो कि 2 पढेको, 2 पढेकोले त केही पनि जागिर पाउँदैन अहिले। र उहाँले अहिले धेरै मिहिनेत गरिराख्नु भएको छ बिचरा। यो अनुहारमा भइरहेको यो मुस्कान, यो पसिना कसले देख्ने? गर्नु गर्नु गलिस गर गर गर।
उहाँ चाहिँ हाम्रो राजु राई, उहाँ दिनरात काम गर्नुहुन्छ, 10 पैसाको लागि भए पनि घुस ओर्नेदेखिको लिएर घर बनाउने सनाउने सब काम गर्नुहुन्छ। उहाँ चाहिँ पहिला नाम्चेतिर काम गर्नुहुन्छ, ठेक्का बट्टा लिनुहुन्थ्यो। नाम्चेमा गएर राजु ठेकदार भनेपछि सबैले चिनिदिइहाल्छ। त्यहाँ पनि अब रक्सीहरू बेसी खाएर लड्दै पड्दै ड्रेन सेनमा छिर्दै हुन्थ्यो। बिहान उठ्दाखेरि ड्रेनमा सुतिरहेको, त्यही भएर यहाँ यसो धरानतिर ठेक्काहरू गर्न ल्याएको। उहाँ चाहिँ हाम्रो नाम्चेको वरिष्ठ राजु ठेकदार, राजु ठेकदार।
ओइ
पतङबाज राजु दाई उडाइदिनु हाम्रो चङ्गा। त्यस्तो नि गर्नु।
होइन, उयो तल जा, तल जा, तल जा।
अम्बोमा दामी छ त क्यामेरा।
अनि यहाँ के तेरो फोन जस्तो लाग्यो?
साटौँ न दाइ फोन।
मैले प्ले गरिदिएको छु है त्यत्तिकै।
ऊ त दाइको मुख नै देखेन।
होइन पर्दैन, मलाई मात्रै देख्नु पर्यो। ओ भयो, उयो हुन्छ त्यहाँ। ल अँ ल,
ओ उड्यो उड्यो।
छोड छोड धागो छोड।
ला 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 ला।
म गर्छु, म गर्छु यो
म माथि जाउँ।
यो ब्यालेन्स बिग्रो क्या, यो कस्तो दामी उडाइदियो।
धागो कत्रो छोडेको त अनि
अलिकति मैले उडाएको थिएँ नि देखि। अब त फुकालौँ त ओ त छोड
बुद्धि खाने भयो मैले।
यत्रो पुच्छरमा यत्रो वेट बनाइदिएको रहेछ नि।
कस्तो बिजोग यार आन्टीले गराइदिएको।
यो तैँले पुच्छर चुटाएर
होइन हौ,
छुटै पुच्छर भएर हो क्या। अघि कस्तो लामो ल, अब चाहिँ फिक्स उडो। अब चाहिँ म यो माथि उयो करमको टुप्पामा अड्काइदिन्छु ल।
ला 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 ला।
छोड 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 छोड।
क्र्यास ल्यान्डिङ उडेको थियो।
दामी सर्ट।
1 2 3 गो।
पक्न झन् कस्तो उडाइदियो, मैले जति पनि उडाएन, खुब खतरा हुनु खोज्छ।
अन्त भएछ
यस्तो दामी उडाइदिउँ भनेको तैँले बनाएको है?
कहाँ बस्छ चङ्गा?
होइन, दामी बनाउनु नि।
कसले बनाएको? भाइले बनाएको? होइन ठिक, यतिको पनि ठिक छ, ठिक छ त। अलिक दामी भएको चाहिँ म दामी उडाइदिएँ बुझिस्। मसला बनाउने काम हुँदैछ क्या हाम्रो यहाँ। अनि यहाँ भाइहरूले चङ्गा ल्याएको रहेछ, एकछिन उडाएको म्याकुरी भएन है। आइज त मसला बनाउनु छिटो, छोड्यो त भाइहरूले चङ्गा लिएर आउँछ क्या अर्को। ए
है बिच हालेर फालेको छैन, फेरि गिद्दै हुन्छ।
जङ्गलमा भेटेको हिजो यो चाहिँ स्प्राइट यहाँ खोल्छ सबै फालेको तैँले। खोल त, त्यो उयो बिर्को खोल्दाखेरि काटाटाक हुनुपर्छ क्या। खोल त,
केटाकेटा भएन भने चाहिँ खोलेको क्या।
खोल। यो उयो थोरै खा त, स्प्राइट हो नि। अब भयो त नि। अनि अब यत्तिकै राख्यो भने त पानी यस्तो भन्छ, खाँदैन पनि पुऱ्याउनुले पनि।
नत्र अरे केटाहरूले साफ अन्त। ल साथीहरू, अब आँडीबाडीले मासु पकाउँछ। आमामा यस्तो खाने छ मासु कि यो खाजा काम पनि गरेको छ, गलिएको मान्छे होइन। म त भात खाँदिनँ, सुतिरहेको थिएँ साथीहरू माथि भिडियो पोस्ट गरेँ अनि टक्क गेम खेल्दै सुतिरहेको थिएँ। यसले बोलाएको जस्तो लागेको रहेछ, च्यास्स झरेको त। आमामामा मासु पकाउँदैछ, नखानु त माकुरी। अचार चाहिँ कस्तो दामी देखिरहेको छ अचार है भाइ, है दामी खानुपर्छ ल।
मलाई त मन त पर्दैन।
ए मन पर्दैन? ए my God,
यो त्यत्रो सिन्कीको अचार फाल्दै त मैले अमिलो न अमिलो भएर आम्मा
आमामामामा यार, यस्तो मुलाको सिन्कीको यो आँपको अचार मन नपराउनु त कमै मात्र छ है देखेँ यार। अनि पुरानलाई त जे पनि खान्छ त हौ नि।
कसम बाबा बाबा त्यस्तै छ त नि।
ल अब छिटो छिटो पकाएर खाने त होला नि, अब के आइहाल्छ कि फेरि पुरान बोलाएको छु तर आउँछ
भ्याइ नभए बिटिङ छ हौ भाइ भन्दै हुन्छ।
हो। ल साथीहरू, अब आँडीबाडीले टक्क मासु पकाउँछ, त्यसपछि खाने हो है। मसला पनि केलाउन थाल्यो, अरू मसला सबै मैले पिनेर राखेको छु, धुलो मसला दामी दामी यहाँ अर्ग्यानिक छ, अर्ग्यानिक।
ल अर्ग्यानिक
यहाँ छ